कडा पसिना नि आइरहेछ, ल्याकको एक्सर्साइज पनि डेन्जर भइरहेछ। ल आज
यस्तो छ, यहाँ मोटर छ, डन घट्टा, बिना पानीको नि घट्टा।
ओइ माकुरी धन्दै खुट्टा गएन।
Hello everyone, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ वर्कआउट सकेँ है, वर्कआउट गरेर सकेँ र 7 बजिसकेको छ। टिका पनि लगाएर खाजा पनि खाएँ। म चाहिँ आज जानुपर्ने छ कता भन्नुहुन्छ भने मिलमा है। ट्याक्क धान रेडी भइसक्यो बोरादेखि लिएर। यो चाहिँ कता लानुपर्ने भन्दाखेरि ऊ पारी ठ्याक्क त्यो डाँडामा हो, यही पारी डाँडामा। घामले गर्दाखेरि खासै राम्रो देखेन। ल अब म चाहिँ जानुपर्ने हुन्छ यो लिएर। 7:15 हुन लागिसक्यो, 7 बजीसम्म त वर्कआउटै गर्न लाग्यो है। त्यही हो, अब म तपाईँहरूलाई बाटोमा गएर भेट्छु है त।
ल दाजुभाइ हो, म चाहिँ पारीभित्रै आइपुगिसकेँ है। चट्ट पारामा भन्ने हो भने चाहिँ कडा पसिना नि आइरहेछ, ल्याकको एक्सर्साइज पनि डेन्जर भइरहेछ। ल आज चाहिँ होइन, म चाहिँ ट्याक्क आइपुगिसकेँ। मेरो घर चाहिँ ऊ त्यो पारीको है, त्यो घरै घरभन्दा माथिको त्यो लामो घर हो। त्यही हो मेरो घर चाहिँ है। त्यो सबै हाम्रो नि होइन, ठुलबाउको पनि छ। त्यही हो, अब चाहिँ म तपाईँहरूलाई च्याट्ट मिलमा पुगेर भेट्छु है त।
ल दाजुभाइ हो, म चाहिँ मिल आइपुगेँ है। चट्ट भारीभित्र पिसाएको छ। मिल चाहिँ यही हो यहाँभित्र। म अहिले तपाईँहरूलाई देखाउँछु है मिल कस्तो छ भनेर। यहाँबाट मेरो घर चाहिँ पारी हो। हाई हाई डेन्जर देख्दो रहेछ। त्यही हो दाजुभाइ हो है। ल दाजुभाइ हो, सक्यो है। मेरो चाहिँ च्याट्ट भारी रेडी भइसक्यो। यहाँ चाहिँ घट्टा पिन्दैछ है। पानीको होइन घुम्ने घट्टा भनेर चाहिँ यस्तो हुन्छ है, देख्नु है त, हेर्नु है त। ल यहाँ एउटा यस्तो छ, यहाँ मोटर छ, डन घट्टा, बिना पानीको नि घट्टा।
यस्तो छ दाजुभाइ हो हाम्रो यहाँ चाहिँ है।
मेरो के भन्छ धान चाहिँ पेलेर सक्यो। यहाँ धान मिल र घट्टा छ है। हजुरहरूलाई पनि त्यस्तै घट्टा बनाउनु मन छ भने चाहिँ कमेन्ट गर्नु होला होइन, बनाइदिनु हुन्छ यहाँको दाइले। त्यही हो, अब चाहिँ म तपाईँहरूलाई चट्ट पारामा घर पुगेर भेट्छु है त। ल
अलराइट दाजुभाइ हो है, म चाहिँ घर आइपुगेँ। मिलमा गएर चट्ट पारामा अलिकति पसिना टन्नै आयो है। त्यही हो, ल देख्न सक्नुहुन्छ है,
देख्न सक्नुहुन्छ। भारी चाहिँ यता लिएर आएर मैले तल आइसकेँ। त्यही हो दाजुभाइ हो है, 8:30 भइसकेछ। अब भनेको चाहिँ तपाईँहरूलाई म खाना खाएर भेट्छु है। खाना खाइसकेपछि के माहौल बन्छ त्यसपछि भेटौँला दाजुभाइ हो। यतिन्जेलसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला दाजुभाइ हो। त्यही हो, भिडियो कस्तो लाग्छ यसो कमेन्ट पनि गर्दै गर्नु होला भन्न चाहन्छु। र अब तपाईँहरूलाई म खाना खाएर भेट्छु है त दाजुभाइ। ल अलराइट दाजुभाइ हो है, खाना खाइयो। अहिले चाहिँ 1 बजिसकेको छ र हल्का फुल्का काम पनि गरिसकेँ है। काम चाहिँ के गर्यो भन्नु होला, चट्ट लाएरै देख्न सक्नुहुन्छ प्याज उखालेर लिएर आएको छ। प्याजको खानी आज र्याङ्ग लगाएर लसुन पनि उखालेको छ नि, लसुन र प्याज। लसुन यहाँ तिते करेला पनि छ है, यहाँ तलबाट उखाले। त्यो हो दाजुभाइ हो आज है। अब चट्ट बाह्रमा लसुन र प्याज केलाउनु पर्ने छ। चट्ट अब केलाउँ। ल दाजुभाइ लसुन चाहिँ चट्ट केलाएर सक्यो। यो चाहिँ बिउको लागि, यो चाहिँ खानुको लागि। यति मात्रै भयो दाजुभाइ हो, यति भयो दाजुभाइ हो। अब भनेको प्याजको पालो, त्यही हो अब है, प्याज केलाउँछौँ अब। ल हरा दाजुभाइ हो है, 2:15, 2:25 भइसक्यो। यी देख्न सक्नुहुन्छ च्याट्ट होइन, प्याज चाहिँ काटेर सक्यो, केलाएर सक्यो। यहाँ यति भयो र यहाँ यति भयो है। यसपालिको प्याज चाहिँ यति मात्रै आयो दाजुभाइ हो है। त्यही हो, बा चाहिँ गोरु जोत्नु थाल्नु भइसकेको छ। अब म चाहिँ तपाईँहरूलाई खाजा खाएर गोरु जोत्न गइसकेपछि भेट्छु है त आज। र दाजुभाइ हो, म चाहिँ खेतमा आइपुगिसकेँ। अघिको प्याज जुन उखालेको थिएँ नि दाजुभाइ, त्यो चाहिँ यहाँको हो। यहाँबाट यति लगाएको चाहिँ त्यति आयो है। त्यही हो, चट्ट पारामा अब जोत्नु पर्ने भनेर चाहिँ एउटा यो र यो तल्लो र माथिल्लो चाहिँ जोतिरहनु भएको छ है।
सकाउनु लाग्नु भइसकेको छ। अब मेरो पालो जोत्छु। र यो चाहिँ अरूको गर हो है, यो चाहिँ होइन, यो तिनवटा चाहिँ हाम्रो हो। र अर्को बाँकी कता छन् भन्नुहुन्छ भने अर्को भनेको चाहिँ यहाँ यति बाँकी हो है, यो तल्लो र ऊ त्यो तल्लो यति बाँकी हो। आज चाहिँ यति जोत्ने र मित्रहरूलाई छाडिदिने एक्लै त एकछिनपछि तपाईँहरूलाई म हेलमेटमा भेट्छु है त। ल अलराइट दाजुभाइ हो, अलराइट है। ल देख्न सक्नुहुन्छ गुरु, हाम्रो गुरु मित्र यता छन्। यहाँ गुरु मित्रहरूलाई च्याट्ट भोक पनि लागिसक्यो है, चट्ट पारामा है। ल देख्न सक्नुहुन्छ मेरो गुरु मित्र आज चट्ट पारामा अगाएर है माथिल्लो गरेर जोतिसकेको छु। अब भनेको यो गरेर छेउ लाउँछु है त म च्याट्ट पारामा। हलो पनि डेन्जर छ दाजुभाइ हो है, देख्न सक्नुहुन्छ। ल अब चाहिँ म जोत्छु है त। ल आइज फर्की, होरी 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 बाबु, छेउ बाबु, छेउ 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 लाले छेउ बाबु छेउ छेउ छेउ। सट्ट लाएर जोत्नुपर्छ दाजुभाइ हो, अलिक साह्रो भइसकेको छ। ल तर यहाँ मङ्सिरको बाँझो जोतेको है, यहाँ पनि यस्तो घुम्ती घुम्तीमा चाहिँ हल्का है फर्काइ फर्काइ जोत्नुपर्छ दाजुभाइ हो, नत्र भने हल्का फेरि बाँझै बसिन्छ है त। यस्तो घुम्ती घुम्तीमा चाहिँ चट्ट फर्काइ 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 जोत्नुपर्छ दाजुभाइ हो। यसलाई चाहिँ सिधा बनाउने, त्यसपछि मेलो निकाल्ने हो कि, नत्र भने फेरि कहिलेकाहीँ अब सट्ट जाँदाखेरि भेट्दैन कि छेउको। ल मलाई पनि त्यति राम्रोसँग चाहिँ जोत्न आउन दाजुभाइ हो वास्तवमा भन्ने हो नि। ल ओरी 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 आइज। ल डोरी फुस्किएछ, डोरी फुस्किएछ यसको चाहिँ दाजुभाइ हो, डोरी फुस्कियो है। हेडेङ हानेर तल्लो गरेर पुऱ्यायो त्यसलाई मराले। मल बोक्ने मान्छेहरू छ, अहिले मान्छेहरू आयो भने लाज लाग्छ दाजुभाइ फेरि। यहाँ मल बोकिरहेको छ कि मान्छेहरू, मान्छेहरू आयो भने लाज लाग्छ है। ल ल चट्ट दुई तिन सिउ जोतेर ट्याक्क फुकालेर राख्नुपर्छ दाजुभाइ। धेरै टाइम जोत्यो भने नि फेरि पसिनाले होइन भिज्छ के, सर्लक्कै भिजिन्छ। तपाईँहरूलाई हिजो मैले देखाएको थिएँ नि त चट्ट पारामा है कस्तो हुन्छ भनेर, छेउ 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 त्यस्तो हुन्छ कि दाजुभाइ, सर्लक्कै भिजिन्छ। ल उधो ए छेउ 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 बाबु छेउ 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 लाले छेउ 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 छेउ। हिजो त फेरि ह भने नि नमानेर आमामामामा एकछिन त बौला कुकुरले टोके जस्तो भइदियो नि दाजुभाइ हो। गुरु त नि मेरो गुरु मित्रले हिजो बोक्सी लागेछ नि दाजुभाइ हो। ओरी हिजोको भिडियो हेर्नु भएको छ कि छैन है, एकचोटि गएर हेर्नु होला, नहेर्नु भएको भए चट्ट लाएर के ह भनेको त गुरु त बेपत्तै कुदिरहेको के, अझ माथिल्लो गर। त्यसपछि दाजुभाइ हो, त्यसपछि होइन त्यहाँबाट उक्ल्यो तल्लो गरेर जोत्यो होइन, ओहोरले ओह्रालेर तल्लो गरेर जोत्यो, तल्लो गरेर जोतेर एकछिनपछि फेरि उता लाँदाखेरि पनि तलमाथि तलमाथि गरेर नि दाजुभाइ हिजो त एकछिन त यिनीहरूले त मलाई त प्रेसर झन्डै हाई बनाइदिएको नि दाजुभाइ हो। ल भो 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 यिनीहरूले भेट्दैन दाजुभाइ हो, गाह्रो छ। त्यही हो दाजुभाइ, हिजो चाहिँ केटाहरूले लास्ट दुःख दियो। आज बिहान चाहिँ मिल गएको दाजुभाइ हो है, च्याट्टा पारामा मिल गएको। आज चाहिँ बाँझो खनिएन, मिलबाट आउँदाखेरि नै 8:30 भइहाल्यो। त्यसपछि बाँझो साँझो केही खनिएन आज त। ओरी ओरी चट्ट दाजुभाइ हो, आज चाहिँ खानासाना खाएर टक्क प्याज पनि ओखालियो, केलाएर नि सक्यो है चट्ट पारामा। मेरो भाइ साहबहरू आइरहेछ त्यो त। हेलो लासो लासो होइन, ल ल ल, मेरो भाइहरू आएछ। बिचरा भाइहरू स्कुलबाट आएको होला, भोक लाग्यो होला है, गाह्रो छ। जहिले म होइन हेलमेट लाउँछु नि दाजुभाइ, मान्छेहरू प्याट प्याट भेटिरहन्छ कि। हिजो उता गोठालो मान्छेहरू टन्नै थियो, मैले त्यो के के बोलेको थिएँ कि उनीहरूले, त्यही भएर हालेन। आज फेरि भाइ साहबहरू भेटिरहेको छ, ल बर्बाद भयो नि दाजुभाइ हो, लाज लाग्छ फेरि मलाई, के गर्नु गाह्रो छ दाजुभाइ हो। ल के छ आइयो? सब्सक्राइब हो, ल ठिक छ। ल ओरे ल के भने के भने? ए अँ त्यही हो दाजुभाइ हो। अब है एकछिन मात्रै जोतौँ, लाज लाग्छ है, गाह्रो छ फेरि। भोलि के अनुहार देखाउनु यार, गाह्रो छ, हेरेर हाँस्छन्, गाह्रो छ दाजुभाइ हो। अब तपाईँहरूलाई है चट्ट ओह्राल्ने बेला भेट्छु। ल दाजुभाइ हो, अब है एकचोटि उता लगेर फर्काएर ल्याउने हो, त्यसपछि सक्यो गर। ल फेरि लट्ठी नभएपछि हिँड्दैन कि, लट्ठी तलै छाडेछ मैले फेरि। ल लाले मिर्गे, अघिको नानी बाबुहरूले त के के भन्यो भने नि दाजुभाइ हो मलाई है, के के भन्छन् भन्छन्, त्यही भएर मैले चाहिँ चट्ट लाएर हेलमेटै फुकालेर राखिदिएको दाजुभाइ हो। अगाडि जाने चाहिँ मेरो भाइहरू हो। ल चट्ट पारामा मेला आइज लाले, फेरि तँ त कहाँ गयो? यो गुरु मित्रहरू मारिसक्यो दाजुभाइ। जब हेलमेट लाउँछु म तब होइन ओभर स्मार्ट भइहाल्छन्, भनेको केही मान्दैन दाजुभाइ, मेलामै हिँड्दैन। यिनीहरूले पनि निखोज्छ बेला बेलामा। गाह्रो छ दाजुभाइ हो, गाह्रो छ है। सक्यो यो लाले र मिर्गेले गर्नु गर्छ दाजुभाइ हो बेला बेलामा, भनेको नमानेर पनि केही बाँकी राख्दैन। ल ल अब चाहिँ च्याट्ट पारामा फर्काएर लिएर आएर यहाँबाट झार्नुपर्छ दाजुभाइ हो, यहाँ ट्याक्क है, यत्रो यत्रो कान्ला छ। ल यहाँबाट झार्नुपर्छ। ओरी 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 आइज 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 आइज। ल है त दाजुभाइ हो, म झार्छु अब। ओरी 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 उधो उधो, ओइ माकुरी धन्दै खुट्टा गएन भाइ, बाल बाल बच गयो अरे। खुट्टा त्यसले त्यहाँ हलो तल फ्याट्ट जाँदाखेरि खुट्टा नसारे भए खुट्टा जान्थ्यो यसको। आज ठुल्ठुलो कान्लाबाट झार्दाखेरि चाहिँ त्यही हुन्छ दाजुभाइ समस्या है, खुट्टामा लाग्नु सक्छ, गाह्रो छ। ल खाउँ पो भन्छ त यिनीहरू त। ल ठिक छ, एकछिन खाऊ बाबुहरू, घाँसै छ यहाँ, प्याज रोपे हो। ल ठिक छ दाजुभाइ हो, यिनीहरू एकछिन खाओस् है। म अब चट्ट यहाँ जोतेर तपाईँहरूलाई उता आलुबारीमा पुगिसकेपछि भेट्छु। यहाँ यस्तो घाँस छ है, एकछिन चट्ट पारामा खान्छ यिनीहरू, र एकछिन खाइसकेपछि म जोत्छु दाजुभाइ हो। अनि त्यसपछि फुकाएर उता लगेर उता जोत्ने बेलामा भेटौँला है त। ल दाजुभाइ हो, राइट दाजुभाइ हो है, यता लिएर आएर नारियो चट्ट पारामा। अब चाहिँ म छेउ लाउँछु है त। ल यो एउटा गरा छ, यो तल्लो र उयो यही तिनवटा मात्रै हो है।
ल अब छेउमा लाउँछु म। ल ल ल ओरी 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 छो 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 ओरी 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 बाबु छो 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 ओरी ओरी। यो चुच्चोलाई हल्का निकालिदिउँ है पहिला सुरुमा, अनि त्यसपछि उतासम्म लिएर जाऊँ। ल ओरी ओरी ल ल ओरी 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 आइज छौ। यहाँ चाहिँ कमलो छ नि त, कौली रोपेको कौली भएन, त्यही भएर यहाँ त झन् उताको भन्दा नि कमलो छ। ल छो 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 ल ल ओरी ओरी आइज ओरी ओरी आइज। नकुल्चे भाइ, उता अदुवा छ, अदुवा छ यता चाहिँ। ए यहाँ अदुवै देखिरहेको छ। ल ल मिर्ग है, के गर्नु त दाजुभाइ हो, गाह्रो छ आज। अब यही हो है, आज पनि गोरु जोत्ने, भोलि चाहिँ खै के हुन्छ हेरौँ, हेर्दै जाऊँ। तर आजको चाहिँ गोरु जोतेकै भयो दाजुभाइ हो। ल ठिक छ दाजुभाइ हो है, अब चाहिँ घर पनि सकिनै लाग्यो ख्याल ख्यालैमा है। अब भनेको यो गर सकौँ, त्यसपछि उग्लौँ चट्ट पारामा। यो गर सक्छु, त्यो गर यो तल्लो गर पनि सक्छु दाजुभाइ हो। यो तल्लो गर पनि सकेर तपाईँहरूलाई उग्लाउने बेला भेट्छु है त। ल ल त दाजुभाइ हो, यो गर पनि सकियो होइन, यो तल्लो गर पनि सक्यो। तल्लो गरमा चाहिँ आलु यति भेट्यो, देख्न सक्नुहुन्छ यति भेट्यो है। त्यसमा चाहिँ एउटै भेटेन, यसमा त्यति भेटेको। र अब चाहिँ म यसलाई चट्ट उग्लाएर मेरो मित्रहरूलाई छाड्नु पर्ने हुन्छ। ल ओ छो छो ल 4:45 भइसक्यो आज चाहिँ। आज चाहिँ अलिक छिट्टै छोड्नेवाला छ। छो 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 छो। ल यस्तो पाराले त जान्छ, अब के गर्नु, यिनीहरूले त आज त हेपिरहेको छ हौ मलाई। ल ल छो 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 होइन, हेपिरहेको छ यिनीहरूले आज मलाई, मान्दैन। हिजोदेखि किन हौ किन भङ्गा भइरहेछ भङ्गा। ल आइज आइज लाले मिर्गे। ल ल दाजुभाइ हो, च्याट्ट बाह्रमा सक्नु लाग्यो आज। ल ल अब एकचोटि फर्कायो भने पुग्यो यहाँलाई। ओरी ओरी। ल दाजुभाइ हो है, यतिन्जेलसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नु है च्याट्ट पारामा होइन। मैले मेरो भन्ने काम हो, गर्ने नगर्ने तपाईँहरूको ठाउँमा छ है त। ल अनि भिडियो कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला। दाजुभाइ दिदीबहिनीहरूले त यसो दाजुभाइहरूले त कोहीले त दामी छ है बवाल भनेर पठाउनु भएको थियो, तपाईँहरू पनि कमेन्ट गर्नुहोला। यस्तै यस्तै कमेन्ट गर्दै गर्नुहोला दाजुभाइ हो है, त्यही भन्न चाहन्छु। र अब चाहिँ फुकाइदिउँ है चट्ट पाराले फुकाइदिउँ गोरुलाई, मेरो मित्रलाई। यो मित्रहरू बेला बेलामा भङ्गा हुन्छ है। ल दाजुभाइ, ल उठे, ए उठे, फेरि मलाई ग्वाममा हानेर तल गएर पुर्याइदिएला गधाहरू। गधा होइन, मेरो मित्र हो। यसो मित्रहरूलाई माया गरेर भनेको है गधा चाहिँ, फेरि नराम्रो कमेन्ट नगर्नु होला। यो हो लाले डन, यो हो मिर्गे डन। पुरो भ्यू त बवाल देखाएको छ नि है दाजुभाइ। आहा सर दामी देख्छ नि होइन, तर के गर्नु फोन चाहिँ राम्रो छैन र पो, भ्यू त दामी देखिहाल्छ नि होइन। गाह्रो छ दाजुभाइ हो। ल देख्न सक्नुहुन्छ यहाँबाट देख्ने भ्यू। र हलो र जुवालाई घर पुऱ्याएर तपाईँहरूलाई भेट्छु है त दाजुभाइ। ल अलराइट दाजुभाइ हो है, सम्पूर्ण सामग्री घर ल्याइ पुऱ्याइयो। यी आलु र प्याज माथि शिला जोत्दाखेरि भेटेको, शिला खोजेको भनौँ, र हलो पनि लिएर आइपुगिसकेँ। जुवा सुवा हलुन्डा सब तल आइसक्यो दाजुभाइ हो। आज बिहानदेखि चाहिँ धेर काम भएन, मिल जानेदेखि लिएर प्याज केलाउने र आज त्यही हो दुई चारवटा घर जोतेको भिडियो भयो है। त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु हुने तमाम मित्रलाई धन्यवाद भन्न चाहन्छु र आउँदो दिनहरूमा पनि भिडियो हेरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, लभ you all.